हुन्छ, हामी वचनको भागमा अघि बढौँ। हामी पहिलादेखि हेर्दै आएका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि हामी अब लगभग अन्तिम बिन्दुमा छौँ। अनि आज हामी अस्ति हेरेको कुराहरू बाँकी हेर्नेछौँ। अश्लील युग र ख्रीष्टमा भएको विजय। या हामी इन्टरनेटको युगमा जिरहेका छौँ, स्मार्टफोनको युगमा, तर धेरै स्मार्ट कुराहरू चाहिँ भइरहेको छैन मानिसहरूको जीवनमा। तर हामी परमेश्वरका जनहरू चाहिँ अझ अर्कै बाटो, साँगुरो बाटो अनि जीवन र बुद्धिको बाटोमा हामी अघि बढ्न सक्छौँ। त्यसैले हामीले सोह्रौँ पाठको रूपमा अस्ति हेर्न थालेको हो जवाफदेहिताको बारेमा। हामी एकअर्काको वास्ता राख्नुपर्छ, एकअर्काप्रति जवाफदेही हुनुपर्छ, अनि त्यसरी एकअर्काको सहायतामा चाहिँ हामी विजयको बाटोमा अघि बढ्न सक्छौँ भन्ने कुरा हामीले हेर्न थाल्यौँ। अनि त्यसैले नयाँ नियम मण्डलीमा रहेर हामी जवाफदेही हुनु छ, छेउछाउमा मात्रै नभएर अनि सम्बन्धहरूमा जोडिएर रहेर अनि साथीसित जवाफदेही हुने कुरा हामीले हेऱ्यौँ घरमा पनि। अनि त्यसपछि यहाँ जवाफदेही हुन हेल्प गर्ने सफ्टवेयरहरू छन्, पैसाले किनेर अनि यहाँ हाम्रो इलेक्ट्रोनिक उपकरणहरूमा डाउन यहाँ राख्ने हो, त्यस्ता कुराहरू छ। अनि त्यसपछि चाहिँ एउटा मण्डलीमा चाहिँ कस्ता तरिकाहरू हामीले अपनाउन सक्छौँ भन्नेमा चाहिँ हेरचाह गर्ने कुरा यहाँ केही सुझावहरू दिएको थियो, होइन? अनि हेरचाह गर्नेहरू चाहिँ यसरी बुझेर नियुक्त गरेर अनि सहायता चाहनेहरू कतिसँग चाहिँ हामीले माफ गर्न सक्छौँ, हामीले यहाँ जवान अवस्थामा रहेकाहरूसित, तर स्वेच्छाले पनि त्यहाँ गर्ने कुरा, एक अर्काप्रतिका कुराहरू। त्यसैले यसको लागि तयारी चाहिन्छ। अनि हेरचाह गर्नेहरू चाहिँ कस्ता हुनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि यहाँ तेस्रो रहेको छ हेरचाह गर्ने प्रोग्रामको सवालमा सहभागी हुनेहरू, हेरचाह गर्ने प्रोग्राममा सहभागी हुनेहरू। अनि यसमा म हुन्छु, म यसको अधीनतामा रहन्छु भन्नेहरूले चाहिँ कुनै कुरा पनि अब लुकाउँदिन भनेर अब प्रतिज्ञा दिनुपर्छ। अनि गलत त्यस्तो वेबसाइटहरूमा म जान्न, गलत कुराहरू हेर्दिनँ भन्ने त्यस्तो प्रतिज्ञा चाहिन्छ। अब हुन त गलत कुरा गर्न चाहनेहरूले चाहिँ सब हिस्टोरी पनि डिलिट गर्छ, लुकाउँछ, होइन? अनि तर जे होस्, यहाँ एउटा तरिकामा चाहिँ यसो गर्दाखेरि चाहिँ प्रतिज्ञा गर्ने कुराले पनि खास केही न केही चाहिँ काम गर्छ, होइन? बाहिरी रूपमा यसरी व्यक्त गरेमा है। अनि त्यसपछि म अन्त्यमा चाहिँ केही सरल यी कुराहरू तरिकाहरू म केही बाँड्छु, मेरो यहाँ व्यक्तिगत रूपमा राम्रो हुन्छ भन्ने चाहिँ। अनि त्यसैले सहमतिमा आउनु पर्यो, होइन? म तपाईँको हेरचाहमा आउँछु अनि म दुष्ट कुराहरू मेरा आँखाहरूमा राख्दिनँ, भजन सङ्ग्रह 101:3। अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गत राख्दिनँ, एफएसी 5:11। अनि खराब सङ्गतबाट म टाढा रहन्छु, पहिलो कोरिन्थी 15:33। अनि त्यसपछि मेरो फोन, ट्याब्लेट, ल्यापटप आदि यी सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ जहिले पनि, होइन? त्यो सहमतिमा आउनु पर्यो। हिस्टोरी म डिलिट गर्दिनँ, के के कता पुगेको भन्ने कुरामा। अनि यस्तो पनि रहेछ कि यो इन्टरनेटमा जाने अर्को यो एप जस्तोद्वारा होला कि टोर भन्ने छ, मैले त सुनेको पनि थिइनँ। एपिक, एसआर वेयर, आइरन भन्ने यस्तोले चाहिँ हिस्टोरी चाहिँ छोडिदिँदैन अरे, होइन? त्योद्वारा इन्टरनेटमा कता कता घुम्यो भने। अनि क्रोमको पनि इन्कग्निटो मोडमा चाहिँ त्यो हिस्टोरी चाहिँ छोडिदिँदैन अरे, कुन कुन साइटमा म पुगेको थिएँ भन्ने कुरा। अनि यो चाहिँ अनौपचारिक रूपले चाहिँ पोर्न मोड भनेर पनि चिनिएको छ, अश्लील मोड, किनकि अश्लील कुरा हेर्न चाहनेहरूले हिस्टोरी छोड्न चाहँदैन, त्यसैले लुकीछिपी त्यो इन्टरनेटमा जाने तरिका हो। अनि त्यसपछि अर्को आइडीमा म युट्युबमा लगइन गर्दिनँ आदि त्यस्ता कुराहरूमा है। अनि हेरचाह गर्नेहरू चाहिँ म खुल्लस्त राख्छु भनेर भन्ने हो। कुनै फोटोहरू, भिडियोहरू, म्युजिक म डिलिट गर्दिनँ यदि विज्ञापनको रूपमा नपाएसम्म। अनि के अरे। अनि त्यसैले अब कुनै कुरा डिलिट गर्ने चाहिँ म पापलाई लुकाउनलाई डिलिट गर्नु चाहिँ भएन। अनि युट्युब युज गरेमा त्यहाँ हिस्टोरी छोड्नुपर्छ है। अनि त्यसैले यो उमेर अनुसार अवस्था अनुसार हामीले गर्नुपर्छ। अब विवाहित व्यक्तिहरू चाहिँ अब सिङ्गल व्यक्तिहरू जस्तो हामीले सँग जस्तो व्यवहार गर्नु त भएन, उहाँहरूलाई अझ प्राइभेट पनि चाहिन्छ होइन, प्राइभेसी। अनि अब विवाहित व्यक्तिहरू पति पत्नी एकअर्कासँग कुरा गर्ने कुरा चाहिँ प्राइभेट राख्नु पर्यो। अनि तर सिङ्गल व्यक्तिहरूले चाहिँ अर्को लिङ्गको व्यक्तिसित घनिष्ठ केही कुराकानी गर्नु नै भएन है। अनि त्यसैले यो विवाहित अविवाहित त्यसअनुसार हामी व्यवहार गर्नुपर्छ। अनि यहाँ चौथो चाहिँ हेरौँ, यो हेरचाह गर्ने प्रोग्रामको सवालमा यो प्रोग्रामकै बारेमा केही कुराहरू चाहिँ यहाँ प्रोग्रामकै बारेमा। त्यसैले यो हेरचाह गर्ने व्यक्तिले चाहिँ सहायता पाउने व्यक्तिसँग चाहिँ योजना गर्छ है, कसरी चाहिँ म हेरचाह गरौँ भन्नेमा। हेरचाह गर्ने व्यक्ति चाहिँ अलि निश्चित तरिकाले गर्नुपर्छ सुरक्षा दिनलाई, तर फेरि फोर्स गर्नु चाहिँ हुँदैन भन्ने कुरा। अनि यदि कुनै व्यक्ति म हेल्प चाहन्छु भन्नेलाई चाहिँ अलिक फोर्स गर्यो भने आफ्नो इच्छा विपरीत यसले काम गर्ने छैन, किनकि यो हेरचाह गर्ने कुराबाट उम्कने बाटोहरू त थुप्रा हुन्छ है, लुकीछिपी गर्न। त्यसैले फोर्स गर्ने तरिका होइन, केही सम्बन्ध चाहिँ यहाँ बनाउनु पर्छ भन्ने कुरा हो। त्यसैले सोइच्छाले हुनुपर्छ। अब कतिसँग हामीले माग नगरेमा होइन, बुवा आमाले गर्न नसक्नु भएर, तर सामान्यतया यहाँ हेरचाह गर्नेले चाहिँ जे होस् भन्नाले सम्बन्ध राखेर कसरी फोन प्रयोग गरिराख्नु भएको छ, कुनै उचित असल तरिकाहरूले, अनि पापको लागि होइन भलाइको लागि चाहिँ यी कुराहरू चाहिँ प्रयोग गर्न हामीले बुझ्नुपर्छ, हेरचाह गर्नेहरूले चाहिँ बुझ्नुपर्छ। अनि त्यसैले सुरुमा फेरि पनि यो सहायता पाउनेले चाहिँ सब खुल्ला राख्छु भन्नुपर्छ, कुनै गोप्य कुराहरू म राख्दिनँ, डिलिट गर्दिनँ कुनै गलत कुरा गरेमा, अनि जहिले पनि फोन चेक गर्न पाउन दिनुपर्छ होइन। अनि केही समस्याहरू छन् भने म बताउँछु भनेर भन्नुपर्छ। अनि त्यसपछि चाहिँ अब यो व्यक्तिले फोन चाहिँ कसरी प्रयोग गरिरहेका छन् अरू उपकरणहरू त्यो बुझ्ने, अनि कुनै विशेष परीक्षाहरूमा पढ्नुहुन्छ भनेर पनि बुझ्ने यी कुराहरू प्रयोग गर्दाखेरि। अनि त्यसपछि अब यहाँ 10 दिनमा, गएको 10 दिनमा जस्तो कि चाहिँ कहाँ कहाँ पुगेको एपहरू युज भएको त्यस्तो पनि चेक गर्ने तरिका छ आइफोनमा पनि अनि अर्को फोनमा पनि। त्यसपछि केही योजना गर्ने, कुन कुन एपहरू चाहिँ राखिराख्ने, प्रयोग गर्ने, अनि कुनै सफ्टवेयर कभनेन्ट आइज जस्तो यो सुरक्षा दिने त्यस्तो पनि अब किनेर राख्ने कि होइन, अनि कुनै फिल्टरहरू राख्ने कि इन्टरनेटको सवालमा, अनि यी कुराहरू चाहिँ अब छलफल गर्नु पर्यो। अनि त्यसपछि परमेश्वरको सहायताको लागि सँगै प्रार्थना गर्ने है। त्यसैले राम्रो कुराकानी हुनुपर्छ हेरचाह गर्ने र सहायता पाउनेको, अनि सम्बन्ध हुनुपर्छ। व्यक्तिको उमेर अनुसार आत्मिक परिपक्वता अनि पृष्ठभूमि पनि सोचेर यो गर्नुपर्छ है, यो हेल्प पाउनेको सोचेर। अनि यदि अश्लील कुरामा गएको समयमा समस्या भएकाहरू हुन् भने अझ नजिकबाट चाहिँ घनिष्ठ तरिकाले चाहिँ यहाँ चेक हुनुपर्छ। अनि सफ्टवेयरहरू पनि के के राख्नुपर्छ या केही समय नचलाए पनि हुन्छ स्मार्टफोन चाहिँ। त्यसैले हेरचाह गर्नेले चाहिँ समर्पित भएको हुनुपर्छ वास्ता पुर्याउनलाई, हेल्प पाउने प्रति प्रार्थना गर्नलाई अनि त्यहाँ कुराहरू बुझ्नलाई है। अनि कतिपय थाहा नदिइकन अब फोनहरू के के कुराहरू चेक गर्न सकिन्छ भन्नाले एक्कासी भनेर होइन। अनि प्रभुसित कस्तो भइरहेको छ अवस्थाहरू सोध्ने, अनि हिस्टोरीहरू आदि कुराहरू हेर्ने होइन, अनि प्रार्थना गर्ने सँगै। अनि कुनै व्यक्तिगत कुराहरूमा चाहिँ हामीले एक्सेस नगरे पनि अनि सुरक्षाको लागि के के यहाँ हेरिदिने कुराहरू गर्न सकिन्छ है। अनि त्यसपछि सँगसँगै मण्डलीका अगुवाहरूसित पनि केही कुराहरू पनि कम्युनिकेसनमा रहन सकिन्छ। अनि त्यसैले अब एउटा मण्डलीमा त्यहाँ अवस्था अनुसार हरेकलाई हामीले हरेकप्रति जस ख्याल, हरेकलाई हामी ख्याल पुर्याउनु पर्छ। अनि त्यहाँ काठमाडौँमा चाहिँ एकजना जवान व्यक्ति चाहिँ अब 12 क्लास कि 10 क्लास सकाएर चाहिँ काम चाहिँ खोजिराख्नु भएको, अझ पढाइमा पनि अघि बढ्दै उहाँको बुवा चाहिँ मुक्ति नपाउनु भएको अनि विदेशमा हुनुभएको रहेछ। अनि त्यो बुवाले चाहिँ काम भेटाउनु प्रेसर दिइराख्नु भएको छ। अनि यो छोराको आत्मिक जीवनमा के हुने हो त्यो वास्ता छैन बुवाको, होइन। अनि तर यो जवान व्यक्ति चाहिँ कुनै काम लिन चाहनुहुन्न, मण्डली उहाँमा अघि बढ्नमा बाधा दिने कुनै काम अथवा ख्रीष्टको उहाँको जीवनमा कुनै बाधा दिने काम चाहिँ चाहनु भएन। त्यसैले एउटा काम चाहिँ यहाँ काठमाडौँमा भेटाउनु भयो, यो खानेकुराहरू डेलिभरी गर्ने त्यस्तो काम। अनि जो चाहिँ उहाँ आफ्नो त्यो स्केड्युल चाहिँ कन्ट्रोल गर्न अझ सहायता हुने काम हो। तर यो कामले चाहिँ स्मार्टफोन बोक्नुपर्छ भन्ने कुरा यो काममा रहेकोले सहायताको लागि आउनुभयो अरे त्यहाँ मण्डलीकाहरूलाई, अगुवाहरूलाई। अनि त्यसैले एकजना अलि आत्मीय रूपमा स्थिर हुनुभएको चाहिँ उहाँलाई, भाइलाई चाहिँ हेल्प गर्न यसरी खटाइयो। अनि एउटा एप लक चाहिँ राखियो अनि सबै एपहरू नचाहिँदो चाहिँ त्यहाँ बन्द गरियो, ब्लक गरियो, होइन। अनि चाहिने मात्रै राखियो। अनि यो जवान व्यक्ति चाहिँ बुद्धिमा र सुरक्षामा हिँडिराख्नु भएको छ। अनि यसरी गरिरहनु भयो भने विजय हुनेछ अनि परमेश्वरको इच्छाको केन्द्रमा रहिरहनुहुनेछ। अनि त्यसपछि हामी पाँचौँ हेरौँ, हेरचाह गर्ने प्रोग्रामको बारेमा। हप्ता पछि भेट्ने र बाँड्ने कुरा। हप्ता पछि भेट्ने र बाँड्ने कुरा। अनि पास्टर लुइस हाम्रो मिसन्स कन्फरेन्समा आउनु भएको, उहाँ चाहिँ अमेरिकाको सिकागो भन्ने सहरमा उहाँको चर्चमा चाहिँ हरेक हप्ता यसरी दाजुभाइहरू चाहिँ बातचित गर्ने समय पनि उहाँले चाहिँ राख्नु भएको छ। अनि दाजुभाइहरू अझै नजिक हुन, होइन, ख्रीष्टमा हामी विजय पाउन एकअर्कालाई सहायता दिन त्यसरी भेट्ने कुरा गर्नुहुँदो रहेछ। अनि उहाँ पास्टरले चाहिँ खुल्ला हुनुहोस् भनेर उत्साह दिनुहुन्छ। अनि के के कुराकानीहरू को को ग्रुप ग्रुप भयो भने व्यक्तिगत कुराहरू चाहिँ व्यक्तिगत पनि राख्दै खुल्ला हुनुहोस् भनेर यसरी भन्नुहुन्छ है। अनि त्यसपछि हामी अर्को हेरौँ, छैटौँ, हेरचाह गर्ने प्रोग्रामको सवालमा मनोभावको बारेमा। मनोभाव। अनि मण्डली अगुवाहरू र हेरचाह गर्नेहरूको ठिक मनोभाव हुनुपर्छ, होइन। अनि यदि यो सहभागी हुनेहरूले चाहिँ साँचो क्रिस्चियन प्रेम र दया, धीरज, होइन, अनि बुद्धिले त्यो हेरचाह गर्नेहरूले व्यवहार गरिराखेका छन् भनेर बुझे भने उनीहरूले यसबाट सहायता पाउनेछन्, होइन। अनि हामीले केही प्रभुत्व गरेको जस्तो, त्यस्तो फोर्स गरेको जस्तो नभएर केही ख्रीष्टमा रहेको सम्बन्धमा हामीले हेल्प गर्न खोजेको बुझ्यो भने यसले चाहिँ काम गर्नेछ है। अनि एउटा पद यहाँ उल्लेख भएको छ एफएससी 4:32 हामी एकअर्काप्रति कस्तो मनोभाव राख्नुपर्छ भन्ने विषयमा यहाँ भनेको छ। अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। कोमल मनको अनि क्षमाशील अनि दयालु हुने कुरा यहाँ गरिएको छ। अनि गलाती 6:1 र 2 मा हामीले हेरेका थियौँ नि, आत्मिक व्यक्तिले लडेको व्यक्तिलाई उठाउँदाखेरि चाहिँ कस्तो आत्माले उठाउनु पर्छ अरे? नम्रताको आत्माले, होइन। हामी आफू पनि परीक्षामा पढ्न सक्छौँ भन्ने कुरा जानेर हामी केही पनि होइन, कोही पनि ख्रीष्ट बिना अनि हामीले त्यसरी गर्नुपर्छ। अनि अब यहाँ सातौं चाहिँ हेरौँ। सातौं चाहिँ हेरचाह गर्ने प्रोग्रामको सवालमा सरसल्लाह र मिलाउँदै जाने कुरा हामी हेरौँ। सरसल्लाह र मिलाउँदै जाने कुरा, त्यो फिडब्याक भन्छ नि। अनि हामीले फिडब्याक लिनुपर्छ, कसरी चाहिँ साँच्ची नै हेल्प गर्न सक्छौँ असल तरिकाले, होइन? अनि यो चाहिँ सुरु गरेर त्यतिकै छोडिदिइराख्ने होइन, बिर्सिदिने होइन, तर कसरी मिलाउँदै अझ जाने है हाम्रो अवस्था अनुसार। अनि त्यसैले एकजनाले यस्तो कुरामा विचारहरू गर्ने अनि सरसल्लाहहरू दिने त्यस्तो एउटा ग्रुपले चाहिँ भनेछ, यो चाहिँ अझ काममा लाउँदै जानुपर्छ अनि मिलाउँदै जानुपर्छ भनेर। हरेक मण्डली अनि ठाउँ र समय फरक फरक हुन्छ। अनि त्यसैले मण्डलीको विस्तृत अवस्थामा हामीले मिलाएर यस्तो सहायताहरू पुर्याउन सक्छौँ। कस्ता उपकरणहरू प्रयोग गरिएका छन्, कुन एपहरू लोकप्रिय छ? हुन त धेरै देशहरूमा उस्तै उस्तै पनि छ है, टिकटक छ, अब खास उस्तै उस्तै पनि छ, तर जे भए पनि होइन। अनि कुन साइटहरू अनि सामाजिक सञ्जाल त्यस्ता कुराहरू। अनि यहाँ चाहिँ अब नेपालमा चाहिँ इमो पनि प्रयोग गरिन्छ होइन, अनि त्यहाँ चाहिँ खराब विज्ञापन हुनेछ। अरू देशमा इमो कम चलाइन्छ होला होइन। अनि खोइ अरू देशमा चाहिँ वाट्सएप पनि धेरै नचलाउनु पनि सक्छ। अनि म अमेरिका जाँदाखेरि मेरो डाक्टर साथीलाई धेरै पछि भेटेर मैले वाट्सएपको कुरा गरेको उहाँलाई थाहै थिएन होइन, किनकि त्यहाँ चाहिँ एसएमएस सब प्लेनमा रहेको हुन्छ। अब जति एसएमएस गर्न सकिन्छ त्यसैले वाट्सएप त्यति अब बाहिरका देशहरूसँग चाहिँ अब प्रयोग गरिन्छ। अनि जे होस्, अनि त्यहाँ सहायता पाउनेहरू खुसी छन् कि खुसी छैन, अनि कन्टिन्यू गर्न चाहन्छन् कि चाहँदैन, अझ यो राम्रो बनाउनलाई हेरचाह गर्ने कुरा के के सुझावहरू छन् कस्ता। त्यसैले प्रविधि पनि बदलिँदै गइरहेको छ होइन। अनि त्यसैले परमेश्वरका जनहरू पनि त्यसको बारेमा बुझ्नुपर्छ। अनि के भइरहेको छ, हामीले टेक्नोलोजीलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोलले हामीलाई, टेक्नोलोजीले, प्रविधिले हामीलाई कन्ट्रोल गर्न दिनु भएन। त्यसैले त्यो सफ्टवेयरहरू छन् नि, हामीले यो कतिसँग गर्दाखेरि चाहिँ अथवा पारिवारिक रूपमा गर्दाखेरि चाहिँ पैसा तिरेर किन्नुपर्छ होइन। सस्तोमा चाहिँ सिम्पल कुराहरू छन् बच्चाहरूको लागि, तर अझ नेट चलाउने अनि सुरक्षा दिने भने पैसा तिरेर चाहिँ हामीले गर्नुपर्ने पनि छ है। तर यसरी गर्न पनि सकिन्छ, एउटा तिरेर किन्यो भने यो सुरक्षा दिने फिल्टर आदि कुराहरू गर्ने कतिजना मिलेर त्यो प्रयोग गर्न सक्छौँ अनि पेमेन्ट पनि गर्न सक्छौँ। 5वटा डिभाइसहरू जति गर्न दिन्छ। त्यसैले त्यसरी मिलेर तिर्दाखेरि चाहिँ अझ हामीले त्यो गर्न सक्ने हुन्छ। अनि एउटा एपको बारेमा चाहिँ यहाँ हाम्रो शिक्षासँग मिल्नेले चाहिँ धेरै चल्ने त नहोला कि, तर कोर्ड एप मैले अस्ति भनेको थिएँ, यहाँ अन्त्यमा चाहिँ के उल्लेख भएको छ, त्यो डोरीको एप भन्ने त्यो उपदेशकबाट यहाँ लिएको। उपदेशक 4 अध्यायमा हामी जाउँ। उपदेशक 4, उपदेशक 4 को 9 देखि 12। अनि दुई तीनजना यसरी ग्रुपमा भएर चाहिँ हामी शुद्ध हुने कुरामा सहायता पाउन सक्छौँ भन्ने त्यो बाइबलीय विचारबाट यो एप चाहिँ बनाउनु भएछ एकजनाले, विश्वासीले। 4 को 9 देखि 19 मा यसरी भनेको छ, एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्। सँगै मिलेर काम गरे भने अझ फल पाउँछ भनेर भनेको। किनकि तिनीहरू लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछ, तर हाय त्यसलाई जो लोट्दा हुँदी एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन। त्यसैले अब बाहिरी रूपमा मात्रै होइन, तर भित्री रूपमा झन् विशेष गरी भनौँ, हामी लड्दाखेरि उठाउने चाहिन्छ भनेर भनेको हामीलाई उत्साह, हौसला अनि आदि कुराहरू अर्कोबाट हामीलाई चाहिन्छ है। अनि यहाँ हेर्नुहोस् 11 पद, फेरि दुईजना सँगै सुते भने तिनीहरू न्याना हुन्छन्, तर एक्लो भएर एकैजना कसरी न्यानो हुन सक्छ? अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछन्। अनि तीन पोयालले बाटेको डोरी चाहिँ चुरिँदैन। त्यसैले अझ यसै दुई तीनवटा सँगै गर्यो भने अझ बलियो हुन्छ भनेर भनेको। हामी शुद्ध हुने सवालमा पनि हामी मण्डली रूपमा अनि ग्रुप ग्रुप भएर गर्नुपर्छ। अनि त्यसैले यहाँ कोड एप भन्ने चाहिँ एकजना रायन स्वान्सन भन्ने व्यक्तिले चाहिँ बनाउनु भएछ, होइन? अनि उहाँ चाहिँ यहाँ अमेरिकाको एउटा चर्चको हुनुहुन्छ अनि सङ्गीतमा अनि जवानहरूको सेवा गर्नुहुन्छ। अनि उहाँको गवाई चाहिँ यस्तो रहेको छ, विवाह अगाडि 12 वर्षसम्म अश्लील कुरामा उहाँ फसिराख्नु भएको थियो अरे, 12 वर्ष। अनि त्यसपछि छुटकारा पाउनु, विजय पाउनुभयो। अनि उहाँ चाहिँ अरू दाजुभाइहरूलाई हेल्प गर्नमा जोसिला हुनुहुन्छ। अनि यो कोड एप भन्ने चाहिँ बनाउनु भएछ है। अनि त्यसैले पास्टर लुइसले पनि आफ्नो चर्चमा चाहिँ यो पनि प्रयोग गर्नुहुन्छ अरे। त्यहाँ दाजुभाइहरू सँगै यसरी ग्रुप ग्रुप गरेर अनि शुद्ध हुने कुरामा अनि उहाँ ह्याप्पी हुनुहुन्छ यो एप सित। अनि यहाँ सँगै यो शुद्धतामा अघि बढ्ने कुरामा यो एपले चाहिँ एक स्टेप अझ उच्च बनाइदिएको भनेर उहाँले चाहिँ बाँड्नु भएछ। तर हामी यहाँ जवानहरूको बारेमा चाहिँ हामी सल्लाह दिन चाहन्छौँ। अब जवानहरू भन्नाले कति चाहिँ जवान भन्ने होइन, अनि तर जवानहरूको बारेमा चाहिँ स्मार्टफोन नराख्नु अथवा राखे भने प्रोटेक्सन सफ्टवेयर चाहिँ राख्नु नै बुद्धिमानी हुन्छ है, किनकि खतरा छ। अनि त्यसैले खास बुवा आमाले गरिदिनु पर्ने अनि त्यस्तो कुराहरू छन्। तर मण्डलीले पनि, अगुवाहरूले, अरू दाजु विश्वासमा दाजुहरूले पनि, दाजुभाइहरूले पनि हेल्प गर्न सक्छ। अनि त्यसैले नि यो म के भन्छु है, यसरी गर्नु अब असल हुन्छ। बुवा आमा हुनुहुन्छ भने हाम्रा नानीहरू हामीले गर्न सक्छौँ घरेलु सङ्गतिमा गरेको तरिकाले है। फोन दिनु पर्दैन छिट्टै आफ्नो, अनि हाम्रो स्वामित्वमा रहने पछि के चलाउने भने उनीहरूको स्वामित्वमा स्वतन्त्रतामा होइन है। अनि केही भरेर फोन दिने हो भने अब एकजना पास्टरले चाहिँ 12 सकेपछि दिनुभयो अरे होइन, अनि एकजना दाइले चाहिँ विवाहको समयमा दिन्छु भन्नुभयो होइन। त्यो जहिले दिने भने त्यो सुरक्षाको सफ्टवेयर चाहिँ पैसा तिरेर किनेर राखिदिने है, अनि त्यसले चाहिँ भ्याउँछ कुराहरू। अनि त्यसपछि पनि हामीले हेरचाह गरिराख्नुपर्छ। अनि यो सल्लाह हामीले चाहिँ दिन चाहन्छौँ, तपाईँ सिङ्गल हुनुहुन्छ भने अविवाहित विश्वासीहरू कोही सँगै बस्नु चाहिँ हामी असल देख्छौँ एक्लो एक्लो भन्दा होइन, किनकि सँगै हुँदाखेरि पनि के न के हेरचाह हुन्छ अनि सहायता हुन्छ, त्यो चाहिँ हाम्रो सल्लाह छ है। सँगै बसे पनि अब स्केड्युल फरक अश्लील कुरामा जान सक्छ, तर पनि के न के हेरचाह त्यहाँ चाहिँ रहेको हुन्छ। अनि त्यसपछि खाँचो अनुसार त्यो सुरक्षा प्रोटेक्सनको प्रोग्राम चाहिँ सफ्टवेयर चाहिँ फोनहरूमा राख्न सक्नुहुन्छ। अनि सँगै बस्दाखेरि चाहिँ अब लुकी छिपी गर्ने कुरा कम हुन्छ होइन, कम हुन्छ। अनि त्यसपछि प्रोटेक्सन सफ्टवेयर पनि राख्न सकिन्छ। अनि हामीले चाहिँ यो खुल्ला तरिकाले यो कुरा गर्नुपर्छ यस बारेमा होइन, केही नभएको जस्तो भन्दा कोठामा हात्ती भए पनि नभएको जस्तो गर्नुभन्दा यो समस्या हो, ठुलो कुरा हो। त्यसैले हामीले व्यक्तिगत कुराकानीहरूमा, परिवारमा, मण्डली रूपमा सिकाउँदा प्रचार्दा यो विषयसित हामीले चाहिँ व्यवहार गर्नुपर्छ है। अनि त्यसपछि अभ्यासमा पनि ल्याउनुपर्छ कुराहरू है, हामीले सिकाउने यी तरिकाहरू। अनि त्यसैले अश्लील युगमा हामी जिरहेका छौँ, ख्रीष्टमा विजय छ। अनि यो चाहिँ कसरी हुन्छ भने बाइबलीय जवाफदेहिताद्वारा। मैले अस्ति पनि भने नि, त्यो कभनेन्ट आइस बाचाले बाँधेका आँखाहरू, त्यो प्रोग्राम विश्वासीहरूले बनाएको। अनि त्यहाँ पनि धेरै चाहिँ त्यो जवाफदेहितामा चाहिँ धेरै जोड दिएको छ होइन। अनि कतिले चाहिँ यसरी पनि सोच्न सक्छ भनेर, ए परमेश्वरको भय भए पुग्छ, पुग्दैन भने म कस्तो छु, तर त्यस्तो हुँदैन। अनि एकजनाले चाहिँ भन्नुभयो अरे, कसैले मेरो हेरचाह गर्दा परमेश्वरले मलाई हेरिराख्नु भएको भन्ने चाहिँ सम्झना हुँदो रहेछ भनेर। अनि आखिर चाहिँ अब प्रभुको भयमा चाहिँ अब विजय पाउने हो होइन, तर अर्कोद्वारा हेल्प गर्ने, अर्कोले उठाइदिने एकअर्काको त्यस्तो तरिकाहरू परमेश्वरको इच्छा र होइन योजना हो। त्यसैले जवाफदेहिता अति नै महत्त्वपूर्ण छ। अनि प्रचारकहरू पनि कोही माथि छैन। अनि यहाँ प्रचारकहरू को को अनैतिक कुराहरूमा फसेको देख्यो भने एकदम फ्री भएर एक्लो एक्लो त्यसरी गर्ने पनि देखिन्छ। अनि अब यात्रा गर्नु गलत होइन, तर एक्लो जाने अनि मण्डलीको त्यो हेरचाहमा अनि जवाफदेहितामा पनि नरहने, अलि फ्री जस्तो, अनि पछिबाट चाहिँ कति खराब कुराहरूमा भइरहेको भन्ने प्रचारकको पनि भेटिन्छ। तर हामी जवाफदेही भएर हामी सङ्गतमा सम्बन्धमा रहेर गर्नुपर्छ। म अन्त्यमा यो भन्न चाहन्छु, कभनेन्ट आइसको पढ्दाखेरि यसरी भनेको थियो होइन, मुसाको अनुसन्धानमा अनि मुसालाई त्यो नसा लाग्ने ड्रग होइन खुवाएपछि लट्ठ भयो हुन्छ। अनि त्यहाँ आफ्नो अब खोरमा होइन त्यहाँ रहेको हुन्छ। अनि त्यो ड्रगमा चाहिँ लागिरहेको हुन्छ अरे होइन। तर अर्को मुसा राखेर अनि त्यहाँ के के चल्ने चलाउन सक्ने कुराहरू राखे भने होइन त्यहाँ सम्बन्धमा त्यो सङ्गतमा चाहिँ त्यो नसा लाग्ने चिजतिर जाँदैन रहेछ अरे होइन। अनि यसरी पनि गर्यो अरे, मुसालाई फेरि नसा लाग्ने कुराहरू लट्ठ पारिदियो, त्यसपछि त्यो नसा लाग्ने चिज पनि त्यहाँ राख्छ अनि खेल्ने कुरा छ, अर्को मुसा छ, अरू मुसा, अनि त्यहाँ त्यतातिर जाँदैन रहेछ। त्यो सम्बन्धमा रहेर मुसाधरी होइन अरू कुरामा चाहिँ बरु ध्यान लगाउन सकेर। अनि त्यसैले प्रभुले हामीलाई सहायता दिन सक्नुहुन्छ यी कुराहरूमा। त्यसैले हाम्रो यो अश्लील युगको यी अध्ययनहरू चाहिँ सवालमा अध्ययनहरू चाहिँ लगभग सकेको छ। अर्कोचोटि चाहिँ निष्कर्ष र रिभ्यू छ केही मात्रा। अनि त्यसैले प्रभुले हामीलाई यी कुराहरूमा सहायता दिनुभएको होस् है। अनि मुक्ति नपाउनु भएकाहरू प्रभु कहाँ आउनुहोस्। तपाईँ जति नैतिक जीवन जिए पनि शुद्ध भएको हुँदैन जबसम्म येशू ख्रीष्टको रगतद्वारा तपाईँको पाप धोइँदैन है। अनि तपाईँले नयाँ जीवन नयाँ हृदय उहाँबाट पाउनुहुन्न तबसम्म चाहिँ प्रभुले चाहिँ भन्नुहुन्न शुद्ध छौ भनेर। तर उहाँको मुक्तिमा चाहिँ तपाईँले साँचो शुद्धता दुवै ओहदामा र जीवनको जियाइमा तपाईँले पाउन सक्नुहुन्छ। प्रभुले काम गर्नुभएको हाम्रो माझमा प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको यी कुराहरूमा। अनि हामी खतरा समयमा जिरहेका छौँ अनि दुष्ट मान्छेहरू धोका दिँदै झन् धोका खाँदै गइरहेको हामी देख्छौँ। अनि सत्य त्यागको समयमा, मनतातो समयमा अनि ध्यान चाहिँ भङ्ग भएको अनि आफूमा बुद्धिमानी हुने एआई समयमा हामी जिरहेका छौँ। स्मार्टफोन भन्दै मूर्ख हुने सहायता दिनुभएको हामी एक एकलाई अनि माण्डलिक रूपमा यसमा विजयी हुनलाई अनि जवाफदेही हुन अनि होसियारी हुन अनि वचनमा डुबिन अनि सब कुराहरूमा अनि हामी पनि माण्डलिक रूपमा कसरी हेरचाह गर्न सक्छौँ, पारिवारिक रूपमा अनि व्यक्तिगत रूपमा कसरी हामी गर्न सक्छौँ, तुर्याइदिनु भएको होस् तपाईँको बुद्धि र शान्तिले। अनि बाँकी समय दिँदछौँ। प्रभु भोज पनि सब कुराहरू तपाईँको महिमाको लागि भएका हुन्। तपाईँमा भर पर्दै सहायता माग्दै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।